जाडो छ। हजुर पान्दाम सिधा इधर ही पहुँच गया अभी। मेरो गाडी चाहिँ यहाँनिर छ। अहिले म यहाँनिर सधैँ ब्रेक गर्ने है, पङ्खाबारी क्यान्टिनमा म रोकिरहेको छु है। त गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली ब्लगमा है। म चाहिँ अहिले यात्रीहरूलाई लगेर यहाँनिर सिलगढीको तर्फ जाँदैछु लेबुङबाट है। नाना पनि आउनुभयो। यस्तो छ आजको मौसम। त यहाँनिर चाहिँ दुईजना एङ्ग्लो चढेको छ मेरोमा टुरिस्ट है। त उहाँहरूलाई म हजुरहरूलाई भेटाउन चाहन्छु है। इङ्ग्लिस पनि खतरा बोलिदिने रहेछ हो।
झालमुडी खा, झालमुडी खा, बस
त म जाँदैछु उहाँहरू भएकोमा है।
बस न, झालमुडी खा।
Brother sister, okay,
Yes, thank you.
Perfect. Bye bye.
1 minute sir, don't worry, no mind,
No, it's fine.
I know, fine, yeah, no problem, yeah.
okay fine, okay. Say something about or Darjeeling.
What about Darjeeling?
Darjeeling,
Oh, well, it's beautiful.
Yeah.
You have very tasty tea, and the
beautiful, great tea.
Okay
people have been very, very friendly to us.
We've been very friendly, very good food as well.
okay
It's been a great place to visit.
Oh, yeah, great food.
okay okay. Again welcome,
Thank you.
Thank you very much. Thank you very much.
thank you.
Bye bye.
So move to
Let's go.
Great, thank you.
हुन्छ हुन्छ। यहाँनिर पुरै भिडियो लिइरहेको छ। Second your name brother?
James, my name's James.
James, and sister name?
Christine.
Christine. Nice to meet you. यस्तो हुँदैछ भिडियो यहाँनिर अहिले। त अब हामी Move गर्दैछौँ।
Oh, did I get in?
यहाँ रुखसुक रुखसुक।
Thank you.
And sister here. Okay
Thank you very much.
okay, bye bye,
Bye.
Just go that way.
take care,
Bye.
Goodbye.
Thank you.
Thank you.
bye bye
Thank
Cheerio.
sister, bye brother, take care, happy journey.
you.
You too.
ल साथीहरू, मैले ब्रदर एन्ड सिस्टरलाई चाहिँ मैले यहाँनिर एनजिपीमा छोडिदिएँ है। उहाँहरू चाहिँ लन्डनबाट आउनुभएको रहेछ। एन्ड ला हो, मैले त आज इङ्ग्लिसै बोल्नु थालेँ साथीहरू। आज चाहिँ अब उनीहरू कलकत्ता जानुहुँदो रहेछ। आज कलकत्तामा 3 डेज स्टे छ, त्यसको बादमा फेरि मुम्बई जान्छ अरे, त्यसको बादमा श्रीलङ्का। बाई बाई भन्थ्यो हेर्नु ल, बाई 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 भन्थ्यो हेर्नु ल, बाई बाई भन्थ्यो। Bye bye sister, sister bye. Okay, yes yes, this side. त्यसले सोध्दैछ why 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 भन्दैछ। अन्त आज अब यिनीहरूलाई मैले टक्कै एनजिपीमा छोडिदिएँ हो। यिनीहरू अब टक्कै जग्गै छैन त के अह। त अब यिनीहरू मुम्बई जान्छ अरे, कलकत्तामा 3 डे स्टे छ अरे, त्यसको बादमा फेरि मुम्बई, मुम्बईको बादमा फेरि श्रीलङ्का जान्छ अरे, त्यसको बादमा घर जानुहुन्छ अरे है। उहाँहरू चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्ड रहेछ है। एकदम राम्रो लाग्यो है। अन्त अहिले चाहिँ अब म चाहिँ ब्याक टु ब्याक एनजिपीमा आइपुगिसकिसकेँ है। म चाहिँ यहाँ एकछिन गाडी लगाउँछु किनकि यहाँनिर काम छ हो। उहाँहरूको लागि मैले इङ्ग्लिस गीतै लगाउनै आइरहेको थिएँ हो। अब हाम्रो हिन्दी गीत त उनीहरूले बुझ्दैन है। अन्त एकदम राम्रो भनेको छ हाम्रो दार्जिलिङको लागि है। त ओके साथीहरू, अब म पनि एकछिन रेस्ट गर्छु, त्यसको बादमा साथीहरूलाई भेट्नु छ, यहाँनिर साथीहरूलाई भेट्छु है।
आजको ब्लगमा पनि बनिरहनुहोस् होला है। यस्तो छ, मैले चाहिँ जे मैले गर्दैछु त्यो तपाईँहरूलाई मैले डेली ब्लगमा जोइन गरेर देखाइरहेको छु है। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोस् होला है। अब एकछिन बसेर चाहिँ म फेरि आफ्नो स्ट्यान्डपट्टि गाडी लान्छु है। ल साथीहरू, म चाहिँ अब एनजिपीमा आएको बेलामा हल्का गाडीलाई पनि धुलाएर जानु पर्यो भनेको है। सिसा बन्द भाइ मर्निङ। उयो चाहिँ के हो, यो बाहिर बाहिर धोइदियो हो। अन्त यो हरियो म्याट छ नि, यो म्याटहरू झार्दै हो। अन्त पछाडिको यो छ नि यहाँ, यो पछाडिको म्याट चाहिँ निकालेर झार्दै ल, पानीले धोइदियो ल। कति रुपियाँ हो? 200। नाम भन्दैन तेरो मेरो युट्युब च्यानलमा। अस्ति पनि भनेको थिएँ त मैले अस्तिको भिडियोमा के भनेको थिएँ तैँले? फेरि फेरि आउनु ल भनेको थिइस् होइन? फेरि भन्दा, फेरि फेरि आउनु ल भन्दा नेपाली भन्न। यो छ नि यो म्याटलाई चाहिँ निकाल्दै ल, उतापट्टि एउटा छ त्यो मात्रै ल, टटक्कै बनाइदियो त केटा हो। ल साथी हो, म चाहिँ अब यहाँनिर गाडी धोएर फेरि जान्छु। गुड मर्निङ भाइ। बब्बाल छ नि केटाहरू। यिनीहरूले अब सट्टै सट्टै प्रेसर मारिदिन्छ हो, अन्त लान्छु। यस्तो छ हल्का फुल्का गरम है। आज चाहिँ मैले सेयरिङ आउँदै थियो है, मान्छे पनि नभएको। यता घुमबाट चढ्नु भएको थियो दुईजना एङ्ग्लोहरू है, उहाँहरूलाई अब एनजिपी जान्छु भनेर एनजिपी ल्याइदिएँ है। त आएको बेलामा म यहाँनिर टक्कै अब गाडी धोइदिउँ भनेको यिनीहरूले चटक्कै धोइदिन्छ नि त, क्या दामी प्रेसरले हानिदिन्छ हेर्नु ल। अब हानिदिनु चट्टै धोइदिइहाल्छ हो। अन्त यहाँनिर आज एउटा काम पनि छ र आज एउटा यहाँ काम पनि छ है हाम्रो दाजुभाइहरूको। त म त्यो चिजलाई पनि एटेम्प गरौँ भन्दैछु है, तर अब खै यहाँनिर त ढिलो, अब कोही छैन यहाँ त मान्छेहरू। म एकताल कन्ट्याक्ट गर्छु, सकभर चाहिँ म अब मिलेर जाउँ भन्दै थिएँ है, हाम्रो ड्राइभर दाजुभाइहरूको हितको लागि है, भाइको लागि। अब यिनीहरूले सुरु गरिसकिसक्यो दुईजनाले मेरो टाटा सुमो धुनु लागि। ओके साथीहरू, म जस्ट आइपुगेँ यहाँनिर मेरो स्ट्यान्डमा है। त अब रात पनि पर्नु थाल्यो है। त मैले ब्लग कभर गरिरहेको थिएँ तपाईँहरूलाई है। म त्यहाँनिर कुछ मिटिङहरू जस्तो नै थियो है, जो कि हाम्रो दार्जिलिङको एउटा सानो भाइ ड्राइभरलाई चाहिँ हातापाई गरेको रहेछ यो एनजिपी टु दार्जिलिङ चल्ने गाडीको ड्राइभरले होइन। त त्यसको लागि चाहिँ हामी पुरै दार्जिलिङको जो ड्राइभर युनियनहरूको ग्रुपहरू छ ड्राइभरहरू, त हामी त्यहाँनिर एनजिपीको पुलिस थानामा गएको थियौँ है। त म पनि त्यसमा गएको थिएँ। त युनिटी देखाउनु जरुरी छ होइन। त मैले बाँकीको ब्लगहरू चाहिँ मैले कभर गर्नु सकिनँ है, मेरो यो डेली ब्लग हो। त मैले त्यो चिजहरू चाहिँ तपाईँहरूलाई स्योर गर्नु सक्दिनँ, तर स्योर नगर्नु नसके पनि एउटा कुरा चाहिँ भन्छु होइन। आज हाम्रो दार्जिलिङमा होइन के भइरहेछ कस्तो भइरहेछ त्यो त सबैलाई टिटु थाहा नै छ होइन। तर पनि होइन एक परेको बेलामा चाहिँ एक चाहिँ हुनुपर्छ साथीहरू, बुझ्नुभयो नि। एक भएन भने चाहिँ कसम चाहिँ होला जसले पनि दबाउँछ। त मैले हजुरहरूलाई अब मेरो ब्लग थ्रु भनिरहेको छु होइन, त्यसै कारण म गएको थिएँ। हुनु त अब यो लाइनमा हिँडेको ज्यादा भएको छैन म होइन, त्यति भएको छैन, तर पनि म गएको थिएँ मेरो भाइको लागि र हाम्रो गोर्खालीको नाताले होइन, ड्राइभरको नाताले होइन, म अहिले गाडी चलाएर हिँडिरहेको छु यहाँनिर, त्यसको लागि गएको थिएँ। त एक हुनु जरुरी छ सबैजनालाई, बुझ्नुभयो त। परेको बेलामा त हामी गयौँ, त्यहाँनिर गएर बातहरू भयो यताउता, तर बातको एन्सर निक्लेन। त अब हेरौँ भोलिको दिनमा के गर्छ, के एक्सन लिन्छ माथि है। ठुल्ठुलो मान्छेहरू छ।
ऐसे दार्जिलिङ का पैसेंजर का नहीं आ रहा, ये भी बोलिए।
हाँ?
दार्जिलिङ का पैसेंजर का नहीं आ रहा, ये भी बोलिए।
अच्छा, ये बोल रहा है कि दार्जिलिंग का पैसेंजर क्यों नहीं आ रहा है, बोल रहा है इधर क्यों नहीं आ रहा है? बताओ क्यों नहीं आ रहे बताओ।
मुझे क्या पता।
तो हमें क्या पता क्यों नहीं आ रहे हैं, उन लोग का मर्जी, आएगा तो आएगा, नहीं आएगा तो नहीं आएगा, है ना।
बोलिए, जब आएंगे हम लोग तो मेरा नंबर कांटेक्ट करिए, बता दे नंबर, कॉल करिए, कोई दिक्कत नहीं।
हाँ, जब आएगा तो छोटू को कॉल कर लेना है ना। हाँ, त अब म एकछिन यहाँनिर साथीहरू कोही उकालो जानेहरू छ भने हेर्छु है, नभए चाहिँ अब आज एक्लै फर्किने हो। त जे पनि गऱ्यौँ हामीले, जसो पनि गऱ्यौँ आफ्नो हितको लागि गऱ्यौँ, आफ्नो एउटा मेजोरिटी होइन, एउटा युनियनको लागि गरेको थियौँ। त
ड्राइभर युनियन
आज म एक्लै उकालो गएँ भने पनि मलाई कोही
टेन्सन छैन।
टेन्सन छैन, म एक्लै गाना सुन्दै हिँडिदिन्छु। त यसरी नै एक हुनुपर्छ होइन। अझै पनि कति हाम्रो ड्राइभर दाजुहरू आउनु सकेन है, उहाँहरूको कामहरू थियो होला होइन। त अब होइन केही कामले गर्दाखेरि नआउनु सक्छ, तर पनि अलिकति टाइम निकालेर है, टाइम निकाल्ने कोसिस गर्नुहोस्, नभए चाहिँ अब ठिक हुँदैन। अब जे पनि गर्छ माथि अब ठुल्ठुलो दाजुहरू हुनुहुन्छ है, सरहरू हुनुहुन्छ, उहाँले अब के निर्णय लिन्छ त भोलिको दिनमा तपाईँहरूले त्यसको रिजल्ट देखिहाल्नु सक्नेछ है। त आजको ब्लगबाट पनि म बिदा चाहन्छु है। अब म एक दुईजना हेर्छु यहाँनिर, एउटा पेसेन्जर त छ तर यहाँकै हो। त म एक दुईजना हेर्छु दार्जिलिङ जाने को छ, त्यसको बादमा चाहिँ म निक्लिदिन्छु। रात पनि परिसकिसक्यो है, दिल्ली राति दिल्ली राति। त आजको ब्लगमा चाहिँ अब टुरिस्टहरूलाई मैले खालि टुरिस्ट भन्नु आउँछ, टुरिस्टै भनौँ न, अब टुरिस्ट भेटेको थिएँ जो कि बाहिर देशको हुनुहुँदो रहेछ है। मेरो ठुटेपुटे इङ्ग्लिस कस्तो छ तपाईँहरूले त्यो हेरेर प्लिज कमेन्ट गरिदिनुहोस् ल, जति हुनसक्छ मैले देखाइदिन्छु है सबै। Okay, bye bye, take care, Jai Hind.